हामी सबैको प्रार्थना हुनुपर्दछ, हे भगवान, म तपाईँको हृदयमा बस्न सकौँ, तपाईँको भएर बस्न सकौँ भन्ने भाव हुनुपर्दछ। भगवान भन्नुहुन्छ अरे क्या, अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए, आप हो जाओ मेरा बस मुझे स्वीकार है। न अन्न चाहिन्छ, न धन चाहिन्छ, न सामग्री चाहिन्छ, न पुष्प चाहिन्छ, न पुष्पको हार चाहिन्छ, मलाई अर्को केही चाहिँदैन बाबु, तिमी मेरो भइदिनु भइहाल्छ। तर विडम्बना के हुन्छ त भनेर भन्दाखेरि त्यति गर्नु चाहिँ हामी सक्दैनौँ, भगवानको हुनु चाहिँ सक्दैनौँ। सामग्री तयार गर्छौँ, दुध दही घिउ मह चिनी सबै तयार भयो, पूजाको सामग्री पनि तयार भयो, पुष्पका हार पनि तयार भयो, मण्डप पनि तयार भयो। तर विडम्बना के हुन्छ भनेर भन्दाखेरि आफू चाहिँ तयार हुइँदैन, त्यति मात्रै विडम्बना छ। त्यति चाहिँ हामीले पुरा गर्यौँ भने अवश्य भगवानले हामीलाई कृपा गर्नुहुन्छ। भक्तवत्सल भगवान। संसारमा भुलिएको छ अरे क्या मानिस, कसै गरी यो संसारबाट छुट्न सक्दैन। कतै कतै संसारमा मन लागिरहन्छन्। हेर्नुहोस्, हाम्रो मन कति गर्दा पनि भगवानमा लाग्दैन, संसारमा भुलिएको छ नि त। हामीले कथा सुन्यौँ, भगवानले यशोमती मैयालाई सोध्नु भयो अरे क्या, के सोध्छौ भनेर भन्दाखेरि मैया सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? भगवानले भन्नुभयो, बाबु तिमीलाई, मेरो प्राण हौ, मेरो हृदय हौ, मेरो सर्वस्व हौ तिमी। यशोमती भन्दै हुनुहुन्छ। भगवान धेरै खुसी हुनुभयो। भगवान भन्नुहुन्छ, मेरी आमाले सर्वस्व मलाई मान्नु हुँदो रहेछ, धन्य भए। संसारी जीव भए तापनि मेरी आमा, संसारको जीव भएर पनि मेरी आमाले मेरो भजन गर्ने, मेरो आमाको त कल्याण हुने भयो भनेर भगवानका आँखामा खेलिरहनु भएको थियो नि। त्यही समयमा अगेनामा दुध देख्नुभयो उम्लिरहेको, दुध उम्लेर गयो, छोरा काखबाट निस्किन त भनेर भन्नुभयो। भगवान भन्नुहुन्छ, सर्वस्व मलाई मान्ने, सबै कुरा मलाई मान्ने, जीवनको आधार पनि तै हो भनेर भन्ने मेरी आमा साधारण दुध उम्लेको देख्दाखेरि पनि मलाई निकाल्नु खोज्दै हुनुहुन्छ। भगवान निस्कन खोज्नु भएन। अन्तिममा जीवले परब्रह्मलाई संसारको विषय वस्तुको कारणले गर्दाखेरि काखबाट बाहिर निकालिदियो। हेर्नु, त्यस्तै छ अरे क्या हाम्रो पनि स्थिति। मैयाले काखबाट बाहिर जस्तो निकाल्नु पनि भगवानलाई काखबाट निस्की बाहिर भनेर भन्नुभयो। भगवान रिसाउनुभयो, सबै कुरा दिनका लागि आएको थिएँ, म साथमा हुँदाखेरि पनि संसारकै याद गर्ने आमा, यो संसारको विषय वस्तुको कारणले गर्दाखेरि तपाईँको मन ममा लागेको छैन भनेर भगवानले हन्डी फुटाइदिनु भयो। हामी कथा छौँ, हामी पनि त्यस्तै छौँ क्या। भक्तवत्सल भगवान की भने भगवानमा येन केन प्रकारेण मन लगाउनु पर्दछ। मन लगाइयो भने अवश्य नै भगवानले हामी तपाईँ सबैलाई कल्याण गर्नुहुन्छ। भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान।